ल हेर्नुहोस्, यो खोलाहरू तपाईँले देखिरहनु भएको छ। यो खोलाको नाम चाहिँ औरी खोला हो। हुनु त उहिलेको बाउबाजेहरूले भन्दाखेरि यो खोला यति ठुलो पनि थिएन अरे, यसरी फटक्क नाग्दा पनि यसरी नागेर जान्थ्यो अरे। र यो बाढीको कारणले गर्दाखेरि अहिले खोला विशाल भएको छ। र यहाँ अलिकति के छ भन्दाखेरि यहाँ टर्बन लगाएको कारणले गर्दाखेरि हामी आरामको निन्द्रा सुत्नु पाएको छौँ। यो टर्बन नलागेको भइदिए विश्रामपुर पनि उहिले नै खोला भइसक्थ्यो। पश्चिमतिर विश्रामपुर र पूर्वतिर लालभिती र बिचमा बग्ने चाहिँ यो औरी खोला। पहिला हो भने यो पुरै सबै खेत हो। यो खेतमा मकै, धान, गहुँ सबै लगाइन्थ्यो र अहिले खोला ठुलो भएर बाढी ठुलो आएर जमिनहरू पनि सबै किसानहरूको बगाएर अहिले खोला नै भएको छ, बगर नै भएको छ। आज देश रोइरहेको बेला म रमाइरहन सक्दिनँ। बाढी पहिरोले ठुलो धनजनको क्षति भएको छ। हिजो असोज 12 गतेको दिनसम्म अविरल वर्षा, मुसलधारे वर्षासँगै बाढी पहिरोले गर्दा देशैभरिको स्थिति जलमग्न भएको थियो। कोही पूर्वबाट पश्चिम जाँदै थिए, कोही पश्चिमबाट पूर्वतर्फ आउँदै थिए, कोही उत्तरबाट दक्षिण आउँदै थिए। उनीहरू पनि बिचैमा रोकिए र उनीहरूलाई न यता आउने न उता जाने, बिचैमा अलमल्ल परे। कोही विदेशबाट आउँदै थिए होला आफ्नो घरतर्फ चाडपर्वको मुखैमा, कोही आफन्तकोमा गइरहेको थिए होला। भीषण बाढी पहिरोले गर्दा उनीहरू बिचैमा अलपत्र परेका छन्। कोही त यो बाढी पहिरोमा परेर ज्यान पनि गुमाउनु पर्यो। लामो तथा छोटो दूरीको सवारी साधनहरू अहिले ठप्प छ। बीपी राजमार्ग र खुर्कोट सिन्धुली रामेछाप जोड्ने बाटो पुल बाढी पहिरोले तहसनहस पारेका छन्, जसका कारणले गर्दा यात्रीहरू न आफ्नो गन्तव्यमा पुग्न सकेका छन् न फर्किन नै सकेका छन्। जुन यो आपतको समयमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत विभिन्न सङ्घ संस्था तथा समाजसेवीहरूले बाढी पीडित अलपत्रमा परेका यात्रीहरूलाई उद्धार तथा सहयोगको लागि खटिरहेका छन्। आज हामी सुकिलो ठाउँमा छौँ। बाढी पहिरोले हाम्रो ठाउँमा कुनै क्षति पुर्याएको छैन भन्दैमा म खुसीमा आनन्दमा छु भन्ने होइन। मलाई पनि चिन्ता छ, दुःख लागेछ नि धेरै। आफू बस्ने घर बाढी पहिरोले जरैसँग उखालेर लाँदा त्यो घरको मान्छेहरूको मन कति भत्कियो होला, गर्न पनि के सकोस् र। आफ्नो घर जग्गा जमिन बगाएर लाँदा टुलु टुलु हेरेर बस्न सिवाय अरू केही गर्न पनि सकेन। हुनु त यो प्रकृतिको then हो, कसलाई के थाहा र बाढी पहिरो जान्छ भन्ने कुरा। सालौँ साल लगाएर लाखौँ अरबौँ खर्च गरेर बनाएका बाटो पुलहरू बाढी र पहिरोले एकैपल्टमा स्वाहा बनाइदियो। अब कहिले बन्ने ती बाटा, ती पुलहरू? अहिलेका यो घटनाले स्वदेशमा मात्र होइन, विदेशमा भएका नेपालीहरूलाई पनि चिन्तित बनाएका छ। के थाहा उनीहरूका आफन्तहरू सम्पर्कमा छ कि छैनन्, न बाढी पहिरोमा परेर बेपत्ता भयो कि भन्ने ठुलो चिन्ताले सताएका छ। प्राय बाटोहरू लगातार वर्षाको कारणले गर्दा अवरोध छन्। बाढी पहिरोले क्षति पुर्याएका धेरै ठाउँहरूमा बिजुली बत्तीको प्रसारणहरू अवरोध भएका छन्। यो घडीमा हरेक नेपालीले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरौँ, कोही पनि पछि नहटौँ। यो गीतले भने झैँ पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आधी आए तराईमा पहाडले सेक्नुपर्छ भने झैँ न हिमाल न पहाड न तराई, हामी सबै नेपाली नै हौँ। यो विपदको घडीमा एक अर्कालाई सहयोगको धेरै खाँचो छ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सुरक्षित बसौँ, एक अर्कालाई सहयोग गरौँ। यो नै हाम्रो मानव धर्म हो। जय नेपाल। फेरि भेटौँला अर्को भिडियोमा।